अधिकार दिएको छ, त्यत्तिकै सेरोमोनियल मात्र होइन। यो मुलुक बच्दाखेरि, राष्ट्रिय सुरक्षामा आँच आउँदाखेरि राष्ट्रपतिले डाइरेक्ट एक्सन लिन सक्छ। अहिलेको संविधान अनुसार एमसिसीबाट मुलुक बेच्न लागिसके शीतल निवासमा बाँसुरी बजाएर बस्यौ भने नेपाली जनताले छोड्दैनन्। महामहिमज्यू, तपाईँ अब एक्सन लिनुहोस्। तमाम साथीहरूले भने अस्ति हस्ताक्षर गरेर के गर्छौ ज्ञानेन्द्र भने, जनता जम्मा गरेर के गर्छौ भने, जनता जम्मा गरेर अस्तिको संसद रोकिदियौँ, बधाई छ तपाईँलाई, ताली पट्काउनु। जनता जम्मा गरेर अस्ति एमसिसी पारित गर्न दिएनौँ, त्यही भएर ताली पट्काउनुहोस् तपाईँ। जनतासँग त्यो पावर छ। 1 करोड हस्ताक्षर छ। माननीय सभामुखज्यू, यो हस्ताक्षर तपाईँले बुझ्नु भएन भने तपाईँ यो देशको सभामुख होइन कि दलालको सभामुख हुनुहुनेछ। तपाईँलाई मलाई आग्रह छ, जनताको मतलाई, जनताको हस्ताक्षर, हस्ताक्षर भने के हो? चुनावमा हालेको भोटभन्दा शक्तिशाली हो। चुनावमा त लुकेर भोट हालिन्छ, यहाँ त ठोकेर नाम लेखिन्छ। हेर्नुहोस्, यसको कदर गर्नुहोस्। नेपालको कोही पनि नागरिक एमसिसी चाहँदैन, नेपालको कोही पनि पार्टीको मान्छे चाहँदैन, चाहे त्यो राजावादी होस् चाहे त्यो गणतन्त्रवादी होस्। सिर्फ एमसिसी चाहने राजावादी भित्रका पनि दलाल, गणतन्त्रवादी भित्रका भडौदाहरूले मात्र यो एमसिसी चाहिएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सबै देशका पार्टी, सङ्गठन र यो देशका जति पनि बुद्धिजीवी जति छौ, एमसिसीलाई रोक, मुलुक बचाऊ। होइन भने तिमीहरूले पत्रिकामा लेख मात्र लेख्यौ भने भोलिपल्ट डिबेट गर्न हामी आउनेछौँ। पढेर बस, पढेर बस। हामी तिमीलाई एमसिसीका दफा दफा ट्युसन पढाउन तयार छौँ, एक एक दफा ट्युसन पढाउन तयार छौँ। हाम्रा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली जस्ट एसएलसी पासले हिजो भनेछन्, एमसिसीको फुलफर्म आउँदैन रे। एमसिसी भने के हो? प्रदीप ज्ञवाली माननीय मन्त्रीज्यू, यो भनेको अरिङ्गाल होइन। एमसिसी भनेको अमेरिकाको सरकारी निकाय हो। एक एक बुँदा हामी तपाईँ कहाँ बोलाउनुहुन्छ प्रदीप ज्ञवाली सर, माननीयज्यू? तपाईँको मन्त्रालयमा बोलाउनुहुन्छ कि माइतीघर मण्डलामा बोलाउनुहुन्छ कि तपाईँले तिरेर पालेका दाम भएका केही टेलिभिजनहरू छन् त्यहाँ बोलाउनुहुन्छ कि? म छाती छोकेर तपाईँसँग बहस गर्न तयार छु, पढेर बस्नुहोस्। हामी नेपाली जनताले, नेपालका प्रत्येक नागरिकले एमसिसीको बारेमा पढेका छन्। के गर्दा रहेछन् यिनीहरू थाहा छ? एमसिसीको बारेमा जनताले बुझिहाल्छन् कि भनेर छिटो छिटो पास गराउने क्या, छिटो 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 पास गरेर ढिला भइसक्यो अरे। ए बाबा शेरबहादुर देउवा सर, तपाईँकी श्रीमती पहिला थोरै गएको छ यार, टाइम छ छिटो छिटो पास गर्नलाई। हाम्रो लोकतन्त्रमा एउटा मान्यता के हुन्छ थाहा छ? कुनै पनि विधेयक, कुनै पनि सम्झौता यदि नेपाल भन्ने देशमा यदि लागू गर्नुपर्छ भने नेपालका तमाम नागरिकलाई त्यसको बारेमा डिबेट गर्न दिनुपर्छ, त्यसको फोरम क्रिएट गराउनुपर्छ, त्यसको छलफल गराउनुपर्छ, त्यसपछि आएको रिजल्टलाई लगेर संसदमा पेश गर्नुपर्छ, मात्रै तपाईँको संसदले पारित गर्छ। तर त्यो गरेनन्। केपी ओली प्रधानमन्त्रीज्यू, कि त किडनी फेर्न ढिला भयो, छिटो छिटो छिटो, अब त्यस्तो नगर। अहिले आज मात्र पढे प्रचण्ड के भन्दैछन् थाहा छ? त्यो समिति गठन गरेको छ, त्यो समिति भीमराव लगायतको समिति गठन गरेका छन् यिनीहरूले, त्यो समितिले ल्याएको रिपोर्ट मान्य हुने छैन अरे। अरे यार, समिति नै किन बनायो त्यो मान्ने नै छैन भने? जनतालाई छारा हाल्नलाई बनायो। कति डर बन्यो बाबा, कति डर क्या। अरे यार, बुढो भइसक्यौ ओलीज्यू, आज कि भोलि छ, देशका लागि काम गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। प्रचण्ड 65 कटिसक्नुभयो, शेरबहादुर 72-70मा पुगिसक्नुभयो, कति छ भने माया लोभ, यी त धृतराष्ट्र रहेछन् यिनीहरू, माया यति मोह रहेछ यिनीहरूलाई। अरे यार, मर्ने बेला त यो देशका लागि केही काम गरेर गइदिउँ भनेर कति वर्ष बाँच्छौ? ल ग्यारेन्टी दिएर 15-20 वर्ष बाँच्छु भनेर लेखेर देखाउ त, 20 वर्षपछि म भेट्छु तिमीहरूलाई। जीवन।
को अन्तिम धारातलमा चाहिँ राष्ट्रका लागि काम गर्थ्यौ। भोलि आउने युवा पिँढीले, भोलि आउने सन्ततिले मेरो देशको राष्ट्र सपुत आज जसरी पृथ्वीनारायण शाहलाई ढोक गर्छ, 200 वर्ष पछाडि पनि, करिब करिब 250 वर्ष पछाडि पनि पृथ्वीनारायण शाहलाई ढोक गर्छन्। आज करिब करिब 100 वर्ष भयो, 75देखि 100 वर्षको पछाडि महात्मा गान्धीलाई भारतमा ढोक गर्छन्। माओ सेतुङलाई त्यस्तै चाइनामा सम्मान छ। त्यस्तै एउटा बनाइदेऊ न, तिमीहरूका फोटा सिरानीमा राखेर आनन्दले निदाउन पाइयोस्। तिमीहरूका फोटा सिरानीमा राखेर थुक्न मन लाग्छ आजभोलि। त्यही भएर तपाईँहरू काम गर्नुहोस्। माया कति छ, मैले एउटा हेरेको थिएँ, कोही मान्छे मरण र मृत्युमा कसैले मजाक गर्नु हुँदैन। जनताका छोरीहरू ड्याम ड्याम मार्दाखेरि अन्तिम रक्तिम क्रान्तिका लागि भन्ने, राष्ट्रका लागि बलिदान भन्ने, आफ्नो छोरो मर्दाखेरि गरेर बसेको त्यस्ता मान्छेलाई धृतराष्ट्र भन्छ। छाती ठुलो गर्नुहोस् प्रचण्ड महोदयज्यू, छाती खोलेर जिउनुहोस्, एक्लै आउनुहोस् यहाँ, तपाईँ र हामी डिबेट गर्छौँ। हामी तपाईँलाई छुँदा पनि छुँदैनौँ, किनकि तिमी जस्ता आतङ्ककारी हामी होइनौँ। डिबेट गरौँ यहाँ। राष्ट्र जति पनि सुरक्षा छ खोलेर आउन। आज ज्ञानेन्द्र शाही एक्लै हिँड्छ, एक्लै।